प्रधानमन्त्री बन्छु भनेर अहिले पहिला एग्रिमेन्ट गर्नुभयो, पहिला कुरा यो नगर्नु पर्थ्यो, यो गर्दाखेरि अहिले राम्रो पनि गएन सन्देश होइन, यो नराम्रो गइहाल्यो। अब अर्को कुरा उनलाई प्रधानमन्त्री अस्ति नै दिएको थियो त अब फेरि गर्ने चाहिँ के हो त के? अस्ति नै दिएको थियो, अस्ति नै लिएको भइहाल्थ्यो। अब मान्छेले भोट चाहिँ किन हालिदिने? मानव भोट हालिदियो अरे, भोलि बालेन शाहले म त हुँदैन, अर्को आमा सुशीला आमा नभए अर्को कुनै अर्कै आमा ल्याइदिनुहोस्, म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो भने के गर्छन् त मान्छेले? अब एउटा कुरा त्यो भयो।
भनेपछि भर छैन बालेन्द्र शाहको?
अब अर्को कुरालाई हेर्नुहोस्, बिचरा भाइहरू खुट्टा काटिएर, खुट्टा भाँचिएर, आँखा फुटेर, सुर्खेतका एकजना भाइको दुइटै आँखा छैन, हस्पिटलमा बालेन शाह एकचोटि जानुभयो त, अब खै किन हो होइन? अब अहिले प्रधानमन्त्री बन्ने कसले भोट हालिदिन्छ? त्यो जेन्जीले हालिदिने त, फेरि जेन्जीले लड्छन् त जेन्जी? मलाई लाग्दैन त्यस्तो।
के छ त अब लोकप्रिय बन्यो बालेन्द्र शाह र रवि लामिछानेको यो समीकरणले चाहिँ अब पुराना पार्टीहरू काङ्ग्रेस कम्युनिस्टहरू अब सिद्धिने अवस्था आयो, बालेन्द्र शाह प्रधानमन्त्री पक्का भनेर अहिलेदेखि कसरी काम गर्ने भन्ने सम्मको तयारी हुँदैछ भन्ने सुनिन्छ। अब के सम्भावना छैन त्यो? के छ?
होइन, ठिक छ, युवाहरू हुन्, नयाँ चाहिएको छ, नयाँ त आउनै पर्छ, परिवर्तन त हुनैपर्छ होइन। यो हुनु नै थियो, अलिक छिटो भइदियो, अझ यो छिटो भइदियो, हुनु नै थियो। अब बालेन शाहहरू मिल्नुहुन्छ भने ठिकै छ, नयाँहरू फेरि पनि अब उनीहरूको पनि केही होला होइन। अब बालेन शाहले भन्दैन नि यस कुरा के थियो भन्ने कुरा भनिदिनु पर्ने हो, नभनिदिएपछि कसरी बुझ्ने?
हजुर
होला सायद केही होला, मिलेको राम्रो, अझै सबैजना मिलेको राम्रो, कुलमान घिसिङ पनि मिलेकै राम्रो।
हजुर। जस्तो कि यति बेला सामाजिक सञ्जालहरूमा के पनि सुनिन्छ भने हजुर चाहिँ अब पहिले अघिल्लो पटक
कोही कोही एक दुईजनाले फेरि विदेशमा बस्नेले हाम्रो चासो नल्याऊ भनेर पनि भन्छन् होइन, तर विदेशमा बस्नेलाई एकदमै धेरै चासो हुन्छ, उनीहरू जबरजस्ती जस्तै गएको हुन् होइन, आफ्नो इच्छाले खासै त्यो जान कसैलाई पनि रहर हुँदैन। विदेशमा कतिपय मैले युकेमा, फ्रान्समा, अमेरिकामा देखाएको छु मान्छेहरू त्यहाँको कार्ड पनि नलिकन बसेका छन् कि मान्छेहरू, आफ्नो देश भन्दै होइन, आफ्नो देश भन्दै आफ्नो देशको कार्ड पनि नलिएर मान्छेहरू बसेको अवस्था छ।
हजुर।
त्यस्तो त्यस्तो छ। त्यो हुनाले सबैलाई चासो छ, मलाई मात्र होइन, सबैलाई छ।
जस्तो कि जेन्जी विद्रोहभन्दा पश्चात देशको जुन हविगत भयो अहिले पछिल्लो समय, अब जेन्जीहरूले नै जुन मागका साथ नयाँ सरकार बनाए, अहिले त्यही सरकारको विरुद्धमा सडकमा यसरी लम्पसार पर्न परेको अवस्था छ, आज अनसन बस्न परेको अवस्था छ। यो समग्र परिस्थितिलाई चाहिँ तपाईँहरूले प्रवासबाट कसरी हेरिराख्नु भएको छ? यो परिस्थितिको बारेमा के भन्नुहुन्छ तपाईँहरू?
सबभन्दा पहिला त जेन्जीहरूले एकदमै धेरै ठुलो योगदान गरिदिएका हुन्, हामीले गर्न नसकेको कुराहरू युवाहरूले गरिदिए। अब यो यसमा चाहिँ कतिपय के भन्छन् भन्दाखेरि धेरै थरीका जेन्जी छन् भन्ने छ, धेरै थरीका जेन्जी पनि हुनु पऱ्यो नि त, ए उमेर समूह हो होइन, उमेर समूह भएपछि त्यसमा धेरै थरीका जेन्जीहरू हुनु पनि पर्छ, छन पनि छन्। भइदियो के त भन्दाखेरि त्यो बिचमा बालेन शाहले नि भनौँ न, अब लिड लिनुपर्ने जेन्जीहरूले लौ न बालेन शाह प्रधानमन्त्री बनिदिनुहोस्, आइदिनुहोस् भनेर कराएको कराई गर्दासम्म पनि बिचराहरू कराउँदा कराउँदा थाकिसक्यो, उनी आइदिएनन्, खालि उनको स्टेटस मात्रै आयो। त्यसले गर्दा पनि कुरा बिग्रियो। कुरा बिग्रिएपछि अहिले पहिला जस्तै चाहिँ त्यस्तै भइदियो
भनेपछि जेन्जी आन्दोलन बिग्रिनुको मुख्य दोष बालेनको हो भन्नेतर्फ तपाईँको इसारा हो, के हो यो?
होइन। एकजनालाई भन्दा पनि त्यो देखिएकै त्यही थियो नि त, बालेन शाहलाई प्रधानमन्त्री बनाए भए अहिले अर्कै अवस्था बनिसक्थ्यो। यतिखेर सब युवाहरूको चाहना थियो, सबैजनाले मान्थे, देश विदेशबाट पनि मान्थे, अन्य पार्टीका मान्छेले पनि मान्थे बालेन शाहलाई के।
युवाहरूको चाहना त बालेन्द्र शाहलाई।
अब अहिले जुन हाम्रो आमा आउनुभयो त्यतिखेर त ओहो आमा आउनुभयो, आमाले त थपेर दिन्छन् भन्ने भिडियो पनि भाइरल भयो, हामीले पनि हाल्यो, निकै आमाले थपेर दिन्छन् भनेको खै आमाले थप्ने छाँटकाँटै देखिँदैन, झन् घटाउने जस्तो देखिन्छ।
हजुर।
अहिले त विदेशमा बस्ने मान्छेलाई भोट हाल्ने भन्दाखेरि त कहाँ हुन्छ, त्यो त महँगो पर्छ, $10 पर्छ, $5 पर्छ, ल डलर पर्छ भन्ने कुरा भइरहेछ। त्यसले गर्दाखेरि सबैले देखाएको कुरा जेन्जीहरूको माग पुरा भएको छँदै छैन, जेन्जीहरू पनि आफैमा पनि खुसी छैनन्। तर अब कुरा के भइदियो त भन्दाखेरि भित्रभित्र ती युवाहरूलाई मान्छेले के भन्दै गइरहेछ भने तिमीहरू पनि भोलि जेल जान्छौ भन्दै त रहेछन्। त्यो भनिदिएपछि बिचरा उनीहरू डराएर अहिले कतिपय माग पनि छोडिदिने, आफ्नो पारामा हिँडिदिने, कोही विदेशतिर गइदिने, कोही पनि अचुप लाएर बसिदिने, घाइते खुट्टामा गोली लगाएको मान्छे पनि अहिले म त जेन्जी होइन, मैले केही पनि गरेको थिइनँ भन्ने स्थिति छ। 2500 जना झन्डै जेन्जीहरू घाइते हुनुहुन्छ भाइहरू। तर मान्छेहरू बिरामीको त्यो कार्ड लिने मान्छेहरू 500 भन्दा बढी आएको छैन त्यहाँनिर।
हजुर।
हेर्नुहोस्
जस्तो कि तपाईँले भन्नुभयो त्यस समयमा जेन्जीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नको लागि भन्नुभयो, अब त्यति बेला जेन्जीहरूको भाषालाई हेर्ने पनि उहाँ लुक्नुभयो, कतै देखिनु भएन। अहिले चाहिँ उहाँलाई प्रधानमन्त्री बन्ने भौँतो चढेछ भन्छ नि, फेरि अहिले प्रधानमन्त्री बन्नको निम्ति रासोपासँग एकता गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो बारे चाहिँ?
हो, मैले अस्ति नै पनि त्यही भनेको के बालेन शाह एकदमै बालेन
राप्रपालाई सहयोग गर्नुभयो, यो पटक चाहिँ रासोपालाई सहयोग गरेर रासोपामा प्रवेश गर्न नेपाल आउनुभएको भन्ने चर्चा पनि छ, के हो? रासोपामा कहिले प्रवेश गर्दै हुनुहुन्छ, के छ यसमा?
राप्रपालाई पहिलोपल्ट सहयोग गरेको हो। राप्रपालाई भन्दा ज्ञानेन्द्र साई मेरो भाइ पनि हुन् होइन, मैले आफैले सहयोग पनि गरेको।
हजुर।
हामी खास भन्दाखेरि चाहिँ स्वतन्त्र मान्छे हो नि त, स्वतन्त्र मान्छेहरू सहयोग त गर्नु पर्यो।
हजुर, कहिले प्रवेश गर्दै हुनुहुन्छ रासोपामा, यो जिज्ञासा छ यहाँहरूको।
म कुनै पार्टीमा प्रवेश गर्दिनँ, पार्टीमा अहिले म स्वतन्त्र बस्छु। हामीले यस्तो स्वतन्त्र मान्छे पनि चाहियो नि त, सबैजना पार्टीमै प्रवेश गरेपछि त हुँदैन नि त। पार्टीमा प्रवेश गर्ने बित्तिकै त्यो पार्टीको गुणगान गाउनु पर्यो, अर्को पार्टीको विरोध गर्नु पर्यो, त्यो पार्टीको गलत कुरालाई पनि बचाउ गर्नु पर्यो। मलाई लाग्छ स्वतन्त्र मान्छे नेपालमा कमै देखिन्छन्। त्यो हुनाले स्वतन्त्र अहिले झन् नेपालमा आइसकेपछि मलाई के लाग्यो भने म त स्वतन्त्र बन्नै पर्छ, बस्नै पर्छ जस्तो लाग्यो। स्वतन्त्र बस्नुपर्छ, किन भन्दाखेरि स्वतन्त्रै मान्छे भेटिँदैन, केही न केही स्वार्थ छ होइन। अहिले त अझ धेरै अलिकति पपुलर भयो भने सांसद बन्नुपर्ने, अझ सांसद समानुपातिमा घुस्नुपर्ने। हेर्नुहोस् अचम्म छ भने ल किन बन्नु पर्यो, भएर के हुन्छ?
सामाजिक सञ्जालमा फलोवर हुन बित्तिकै नेता बनिहाल्ने चलन छ।
कतिजना सांसद छन् अहिले भएको चाहिँ के छ के, मन्त्रीको भ्यालु छैन, सांसदको भ्यालु छैन।
यहाँ नेपालमा नेता बन्नेहरूको भन्दा त तपाईँको सामाजिक सञ्जालको फलोवर त धेरै छ नि त, त्यो हुनाले पनि अब तपाईँ पनि त नेतै बन्ने होला भन्ने चासो छ क्या एउटा। अहिले त सामाजिक सञ्जालको ट्रेन्ड छ नि त।
छ छ छ छ त्यो खास कुरा नबुझेर हो होइन।
हजुर
अब हामी विदेशतिर हुँदाखेरि, जस्तो म युकेमा हुँदाखेरि युकेका प्रधानमन्त्रीसँग पनि भेट हुन्थ्यो, फ्रान्सतिर पनि हुन्थ्यो, त्यो मतलबै हुँदैन कि विदेशतिर।
हजुर
अब हाम्रो नेपालमा चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ केही जनप्रतिनिधि भएन, सांसद भएन, प्रधानमन्त्री भएन भने यो केही पनि होइन भनिदिने एक थरी। अनि आफू नभएपछि केही भएन कि भन्ने मान्छेलाई त्यो फिलिङ भएको हुनाले यस्तो यो सांसद बन्नु मन्त्री बन्नु ठुलो कुरा होइन।
हजुर
हेर्नुहोस् त्यो आवश्यकै छैन, त्यो म त्यो लडाइँमा छैन।
हजुर हजुर। भनेपछि अब निर्वाचनसम्म हजुरको बसोबास नेपालमै हुन्छ। अब के छ, भोट हालेरै जाने त होला राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने होला?
म नेपालमै हो, मेरो होइन, मेरो लगानी सबै नेपालमै छ।
हजुर
म नेपालमै बस्ने हो। म स्वतन्त्र पार्टीले नयाँलाई सपोर्ट गर्ने हो, जेनजीलाई खुलेर सपोर्ट गरेको, अझै पनि जेनजीलाई सपोर्ट छ।
हजुर
जेनजी भाइहरू डराउनु पर्दैन, केही पनि हुँदैन। को आउँछ फलाना पुराना आउँछन्, यस्ता के गर्छन् पुराना आएर, पुराना आएर तिनीहरूले जे गर्नुपर्छ त्यही भन्ने छ यहाँ छैन नि त। नयाँ पनि आउँछन् नि त, हामी पनि छौँ नि त। त्यही भएर डराउनु पर्ने म्याक्सिमम् यो डराएको देख्दाखेरि चाहिँ यो चाहिँ गलत कुरा छ।
हजुर
पहिला पनि माओवादी त्यत्रो युद्ध भयो, साधारण मान्छे त सही तरिकाले लडेका थिए नि त, तर तिनीहरू पनि अहिले के भयो त, माओवादी हुनु नै गल्ती भयो, अभिशाप भयो भन्ने भयो। हेर्नुहोस् कोही विदेशतिर छन्, अब पार्टी नै छोडिसक्यो, यसरी अहिले जेनजी हुनु पनि अभिशाप भयो भन्ने भइरहेछ। जलायो अरे ओहो यस्तो हामी भुल्दैनौँ रे, फलानु जलेको, अनि मान्छे मरेको चाहिँ के हो, 23 गते त्यत्रो मान्छे मर्या होइन, अनि त्यो कारणले मान्छेहरू उठ्या हो नि त। त्यो त स्वतः रूपमा जो पनि मान्छे त्यो दिन रिसाइरहेको थियो, जुन 24 गते थियो,
त्यो कारणले मात्रै होइन, युगको आवश्यकतामा उठेको।
होइन, हजुर बोल्दै जानुहोस् यहाँ परितय मान्छे।
ठिक छ, ओके,
स्वतन्त्र कोही पनि बस्न
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू उठ्यो नि त, उठ्न त पऱ्यो। जसको पनि तपाईँ त्यति नै हेर्नुहोस्, 23-24 गते जसको पनि रगत बलेको थियो, जुन त्यो लास देख्दाखेरि, जुन रगतको हातमा गिदी लिएर हिँडेको देख्दाखेरि जसको पनि रगत बलेको थियो, त्यो कारणले गर्दा हो नि त।
हजुर
अनि उनीहरू जलायो फलाना, त्यो गर्दाखेरि केही न केही त बढी भइहाल्छ नि, ठिकै त कहाँ हुन्छ त।
जस्तो कि अब रवि बालेनको एकताले चाहिँ अब जेनजीहरूको आन्दोलनले न्याय पाउँछ विश्लेषण भइराखेको छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ आफै चाहिँ?
म ठ्याक्कै विशेष त छैन भनौँ होइन, छैन, हुनुपर्छ भन्ने हो।
यो कुरामा विश्वस्त हुनुहुन्न?
किन भन्दाखेरि हामीले धेरै देखिसक्यौँ, यो आउला ओहो अब त 23 र 24 गतेपछि त ओहो अब त देशै कायापलट हुने भयो, अब त केही न केही हुने भयो, भ्रष्टाचारीको सबै जेलमा जाने भयो, खतरै होला जस्तो होइन भनेका थिएँ। मलाई पनि विदेशमा मान्छेहरूले ल दाइ तपाईँ जानुहोस्, यो सरकारलाई सिंहदरबार बनाउनको लागि सहयोग गर्छौँ भन्ने लाखौँ मान्छे छन् मसँग, हेर्नुहोस् सहयोग गर्छौँ भन्ने मान्छे अहिले लौ न सहयोग गरौँ भन्दाखेरि कहाँ हुन्छ, हुँदै हुँदैन, कुरै बिग्रिसक्यो भन्छन्।
हजुर।
हेर्नु भएपछि मतलब कति थियो कि आशा भरोसा मान्छेको, यसै गरी अहिले पनि आशा भरोसा छ, भोलि गएर धोका दिन्छ के लाग्छ। अब बालेन शाह प्रधानमन्त्री भइदियो भने के होला भन्ने थिएन सबैलाई, हामीले पनि सबैले सोचेका थियौँ। सबैभन्दा क्याम्पियन गर्ने बालेन शाहलाई सुरुमा म हो। अनि म फ्रान्सको जङ्गलबाट भिडियो बनाउँथेँ, म त यता फेसबुकले भिडियो फोटो के अरे भोट हालेर हुन्छ भन्दै थिएँ होइन, तर पनि मलाई काहीँ न काहीँ विश्वास थियो कि नयाँ मान्छे आउँछन् भन्ने सुरुमा त्यहाँबाट गर्दाखेरि। अनि त्यतिखेरबाट नयाँ आउँछन् भन्ने थिएन, सामाजिक सञ्जालबाट आउँछन् भन्ने पनि थिएन। अनि मैले गरेँ बालेन शाहले पनि त्यतिखेर मेरो भिडियोहरू पोस्टहरू सेयर पनि गर्नुहुन्थ्यो। अनि सबैजना लाग्यौँ अब खतरै होला भन्ने भयो। अब अहिले पनि अस्ति नै त्यसपछि 24 गतेपछि मन्त्री बनेपछि खतरै होला भन्ने थियो नि त, बने त बन्दिएनन्। अब भोलि उहाँहरू पनि ल फेरि बालेन शाहले बन्दिनँ भन्ने हुन् कि रवि लामिछाने बन्दिनँ भन्ने हुन् कि, त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ स्वतन्त्र रहने, सजग रहने, खबरदारी चाहिँ गर्नैपर्छ। यसरी अब विश्वास गर्ने बाटो रहेन, अब म विश्वासमा बसी सक्दिनँ म
भनेपछि तपाईँको अनुमानमा बालेन र रविको सहकार्य त्यति टिकाउ हुन्छ जस्तो लाग्दैन।
होइन। टिका हुन्छ, हुनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, तर अब फुल्ली विश्वास गर्ने आधार रहेन भन्ने कुरा हो। सबैजनाले धोका दिए, कसलाई अहिले के भइसक्यो भन्दाखेरि चाहिँ जो आए पनि यस्तै त हो नि, जुन जो आए नि कानै चिरिएको भन्ने नेपाली मान्छेहरू त्यस्तो भइसक्यो। एउटा आश थियो नि त, भरोसा थियो, ओहो फलाना मान्छे आयो हुन्थ्यो कि, फलाना मान्छे आयो हुन्थ्यो कि भन्ने एउटा हुन्छ नि त। जो आउँदा नै हुँदैन, जो आउँदा नै हुँदैन। सुशीला कार्की भन्दा ठुलो मान्छे को छ नेपालमा? त्यत्रो पढे लेखेको महिला, पहिलो प्रधानमन्त्री, पहिलो न्यायाधीश, केही होला भन्ने भयो नि त, भयो त केही पनि भएन। ऊ निकोलस भुसाल यहाँ चाहिँ 7 दिनसम्म बसिराख्नु भएको छ। निकोलस भुसाल जस्ता अरू बस्न नसकेर घरमा पनि यही हालत भएर बसिरहेको अवस्था छ नि त।
त्यसो हुनाले ठ्याक्कै विश्वास नगरौँ, उहाँहरूलाई एकदम शुभकामना, मेरो फुल सपोर्ट नयाँलाई, जेनजीहरूलाई।
हस्।